नमस्कार दर्शक महानुभावहरू।
नमस्ते।
हामी अहिले रोल्पामा छौँ।
हजुर।
रोल्पा, रोल्पाली, रोल्पालीको पनि आफ्नै शान छ, आफ्नै मान छ। रोल्पालीहरू पौरखी छन्। खासमा आफ्नो विभिन्न देश विदेशमा रोल्पालीहरू रहेका छन्। रोल्पाको एउटा पहिचान छ, जो चिज आफ्नो पौरखमा आफ्नो हिम्मतले अगाडि बढ्न चाहन्छन्। तर संसार अहिले चाहिँ एउटा सानो घर जस्तो भइसक्यो, एउटा समुदाय जस्तो भइसक्यो। देश विदेशमा रोल्पाली नपुगेको सायद विश्वमा कुनै पनि देश छैन। हाम्रा रिलेटिभहरू विदेशका विभिन्न ठाउँहरूमा, संसारका विभिन्न कुनाहरूमा पुगेको र त्यहाँ प्रगति गरेको सुन्दा हामीलाई पनि धेरै खुसी लाग्छ। आज रोल्पा लिबाङमा सानसानी नानी, हिजो त पुन्टु पुन्टु थिइन्, अहिले बढेर यहाँसम्म पुगिसकिन्। यो को होला? तपाईँहरूले चाहिँ एकपटक यसो अनुमान लगाउनुहोस् न, किनभने यो छिमेकमा आफ्नो रिलेटिभले पनि यो भिडियो त देख्नुहुन्छ नि। को जस्तो लाग्छ तपाईँहरूलाई? एकपटक तपाईँहरू सोच्दै गर्नुहोस्। खासमा यो लिबाङकै मान्छे अहिले कहाँ पुगेको होला, के गरिराखेको होला? यिनका पनि आफ्नै दौतरीहरू होलान्। अनि यिनलाई पनि लाग्छ होला कि नेपालमा बसेर, रोल्पामा बसेर हाम्रा साथीहरू के गरिराखेका होलान् भन्ने चाहिँ नानुहरूलाई लाग्न सक्छ। खासमा चाहिँ सात समुद्र पार भनेर चाहिँ नेपालीहरूले भन्ने गर्छन्, अथवा काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलबाट बोइङमा चढेर मात्रै त्यहाँ पुगिन्छ, अथवा चिलगाडीबाट मान्छेहरू त्यो ठाउँमा पुग्छन्। त्यहाँसम्म पुग्ने वातावरण जो तोलाई मिल्दैन। अनि त्यो एउटा विकसित देशको विद्यालयमा, विश्वविद्यालयमा पढ्ने अवसर पनि सबैलाई कहाँ मिल्छ त? त्यो सौभाग्य प्राप्त गर्ने नानु हामी सामु हुनुहुन्छ। मेरा दर्शकलाई नानुले थोरै आफ्नो परिचय, कहाँ रहनुहुन्छ, यो विषयमा थोरै बोलिदिनुहोस्।
हजुर, म चाहिँ श्रेया श्रेष्ठ। म चाहिँ बार्सिलोना स्पेनमा बस्छु। म इन्स्टिट्युट जोआन दे अउस्ट्रिया भन्नेमा पढिरहेको छु। 11, अहिले 11 अब कम्प्लिट हुन्छ।
अब यो को कसो श्रेया श्रेष्ठ भनेर त तपाईँ चिन्नुभयो अथवा इन्ट्रोडक्सन भयो, तर सबैजनाले चाहिँ लिबाङमा श्रेया श्रेष्ठ को होला भनेर पनि सोचिराख्नु भयो होला। तपाईँहरूले बुझ्नुपर्दा बाल कल्याण नमुना माध्यमिक विद्यालयमा हिजो हेडमास्टर हुनुभएका उहाँका हजुरबुवा स्वर्गीय केशवराज श्रेष्ठकी नातिनी श्रेया श्रेष्ठ अथवा उहाँको बुवा विनय श्रेष्ठ, रोल्पाली साहित्यकार, बौद्धिक व्यक्तित्व, शालीन मिजासिलो विनय श्रेष्ठकी कान्छी श्रेया श्रेष्ठ। मैले गलत भनेँ?
होइन, होइन, ठिकै हो।
गुड। अब स्पेन रहन थालेको कति भयो? अब यहाँबाट सुरु गरौँ न त।
म चाहिँ 2018मा गएको, अहिले 2025 भइसक्यो, 7 वर्ष आदि भयो होला। 7 वर्ष चाहिँ भयो।
अब तपाईँ 7 वर्ष भयो त्यहाँ पुगेको। त्योभन्दा पहिले यहाँ रोल्पामा, नेपालमा कहाँ बस्नुभयो, के पढ्नुभयो, केही छ त्यस्तो? कुन स्कुलमा?
9 वर्षसम्म म त्यही तुलसी बोर्डिङ स्कुलमै पढेको हो।
कति कक्षासम्म पढ्नुभयो यहाँ?
3 क्लास। म चाहिँ गएको 3 क्लास, सेकेन्ड इक्जाम दिएर गएको। सेकेन्ड इक्जाम दिएर बिना रिजल्ट नदेखेर गएको।
अनि स्पेनमा गइसकेपछि अब तपाईँ कति कक्षामा त्यहाँ जोइन हुनुभयो अथवा यहाँको स्कुलको त्यहाँको अन्तर के रहेछ? एउटा चाहिँ हामी रोल्पामा बसेर अथवा नेपालमा बसेर सुन्दाखेरि अब त्यहाँको र यहाँको पढाइमा तपाईँ 3 कक्षा पढ्दै हुनुहुन्थ्यो, त्यहाँ पुग्नुभयो, कति कक्षामा त्यहाँ जोइन हुनुभयो अथवा तपाईँलाई पढाइमा कस्तो भयो, यो पनि भनौँ न।
म 3 कक्षामै जोइन भएको त्यहाँ पनि।
ए।
डिफ्रेन्स, यहाँ स्कुल र त्यहाँ स्कुलको डिफ्रेन्स चाहिँ अब त्यहाँ टेक्नोलोजीबाट सिकाउँछन्, धेरै टेक्नोलोजीबाट सिकाउने, अनि यहाँ चाहिँ त्यस्तो हुन्न नि त धेरै।
एजे लेमेन साना यी हाम्रो तपाईँको भाइहरू हुनुहुन्छ यहाँ।
हजुर।
अहिले उहाँहरू पनि यो सानो बाबुले पनि 2 कक्षामा पढ्नुहुन्छ, अर्को बाबुले 6 कक्षामा पढ्नुहुन्छ।
हजुर।
टेक्नोलोजी भनेको त बाबुले नै बुझ्नुहुन्छ, तर त्यहाँको पठन पाठन एज ए एक प्रकारले भनौँ न, एउटा क्लास कुनै सब्जेक्ट पढ्नुपर्दा कसरी चाहिँ पढिन्छ, यो सामान्य मान्छेले बुझ्ने तरिकाले भनिदिनु, एउटा अभिभावकले बुझ्ने तरिकाले।
त्यहाँ चाहिँ सबै, यहाँ चाहिँ जस्तो बुक कापीमा हुन्छ, त्यहाँ चाहिँ कापीमा हुन्न, एउटा ट्याब्लेट दिन्छन्, एक कुन्टा ट्याब्लेट स्टुडेन्टहरूलाई ट्याब्लेट दिन्छन्।
3 कक्षामा पनि तपाईँ ट्याब्लेट पाउनुभयो?
अँ हजुर, त्यही स्कुलकै ट्याब्लेट हो, त्यहाँ चार्जिङहरू सबै हुन्छ। अनि एक कुन्टा लिने रोल नम्बरबाट ट्याब्लेट लिएर अनि सबै सब्जेक्टहरूको बुकहरू त्यहाँ इन्टरनेटमै हुन्छ। अनि त्यहाँ चाहिँ इन्टर आफ्नो जिमेल दिन्छन्, एक कुन्टाले जिमेल दिन्छ हाम्रो स्कुलको। अनि त्यसपछि त्यो जिमेल इन्टर गरेर पासवर्ड लेखेर अनि इन्टर हुन्छ। एउटा जुन जुन सब्जेक्ट हुन्छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट पासवर्डहरू हुन्छ, अनि त्यो इन्टर गरेर बुकहरू पढ्ने हो।
सेल्फ स्टडी कि त्यहाँ चाहिँ सर टिचर पनि हुन्छ?
टिचर हुन्छन्, अँ टिचर हुन्छन्।
अनि यहाँको जस्तो इन्स्ट्रक्सन दिने, जस्तै अब सब्जेक्टको विषयमा चाहिँ पढाउने लेखाउने त्यस्तो केही चल्छ त्यहाँ?
चल्छ त्यहाँ, सेम नै हो।
त्यो पनि चल्छ।
अब टिचर आउँछ, लेसनहरू बुझाउँछ, नबुझाएको एक उल्टा गरेर सोध्छ, तिमीले के बुझेनौ भनेर सोध्छ। अनि नबुझेको स्टुडेन्टहरूलाई फेरि दोहोऱ्याएर बुझाउँछ। अब कुनै कुनै स्टुडेन्ट अब कुनै कुनैमा अलि लुज हुन्छ नि त, अब तिनीहरूलाई धेरै अटेन्सन दिन्छ। अनि त्यही हो, होमवर्क पनि दिन्छ, यस्तै सेम नै हो, अब धेरै अटेन्सन दिन्छ भन।
तर अब प्रविधिको प्रयोग चाहिँ अलिक बढी हुन्छ।
हजुर।
अब तपाईँ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले 11मा।
तपाईँ 11मा पढ्दै हुनुहुन्छ।
हजुर।
पढाइ कस्तो चलिरहेछ?
पढाइ राम्रै चलिरह।
कस्तो यो 11मा गइसकेपछि यो सब्जेक्ट लिने अथवा यहाँ नेपालमा चाहिँ के हुन्छ भने 10सम्म चाहिँ एउटा क्लास हुन्छ, 11देखि विज्ञानमा जाने, म्यानेजमेन्टमा जाने, कुन सब्जेक्ट पढ्ने, एजुकेसन पढ्ने भन्ने चाहिँ हुन्छ।
अँ। अँ। अँ, सेम नै हो त्यहाँ पनि।
त्यहाँ चाहिँ कस्तो छ?
अब मैले चाहिँ चुज गरेको साइन्स र टेक्नोलोजी हो। त्यहाँ पनि हुन्छ, सोसल हुन्छ, अब हुन्छ त्यहाँ पनि सोसल साइन्स अनि टेक्नोलोजी, म्याथ, त्यसै छुट्टै छुट्टै सब्जेक्टहरू चुज गर्न मिल्छ त्यहाँ पनि।
हाम्रोमा चाहिँ एसईई भन्ने हुन्छ क्या, पहिला एसएलसी भन्ने हुन्थ्यो बाबाहरूको पालामा, अहिलेको न्यु जेनेरेसनमा एसईई दिने भन्ने हुन्छ होइन।
अँ। अँ। अँ।
अब त्यहाँ चाहिँ के रहेछ, स्पेनमा चाहिँ के चलिरहेको, त्यस्तो केही हुन्छ?
एसएलसी भनेको 10 पास गर्ने भनेको हो। 10 पास नै त्यस्तो इक्जाम त हुन्न, अब सबैले एकैचोटि नर्मल इक्जाम नै हुन्छ त्यहाँ। अब एउटा क्लासको तिनवटा ट्राइमेस्टर हुन्छ, अनि तिनवटा
त्यहाँ पनि त्यही हुन्छ।
ट्राइमेस्टर्स कटायो भने अब त्यो एसएलसी पास गरे जस्तै भयो।
ए,
एसएलसी छुट्टै इक्जाम चाहिँ हुन्न।
अनि 11 12मा कस्तो हुन्छ फेरि त्यहाँ पद्धति?
11 12मा अब जुन जुन सब्जेक्ट चुज गरेको त्यहाँमा धेरै फोकस हुन्छ। अनि त्यसपछि 12 पास गरेपछि एउटा हुन्छ लापाउ भन्ने। लापाउ चाहिँ त्यस्तै हजुर एसएलसी जस्तो इक्जाम नै हुन्छ त्यो लापाउ भन्ने चाहिँ। अब
जो 10 पछिको भन्दा 12 पछि त्यो एउटा अलिकति गाह्रो हुन्छ, मतलब अर्को ठाउँ जाँच हुन्छ परीक्षाको।
12 पछि युनिभर्सिटी। हजुर। अँ, युनिभर्सिटी।
यहाँको एसईई जस्तै त्यहाँ चाहिँ 12 पछि हुन्छ जस्तो।
हजुर, लापाउ भन्ने हुन्छ त्यो चाहिँ। युनिभर्सिटी इन्टर गर्न चाहिँ, इन्टर जानलाई चाहिँ लापाउ गर्नुपर्छ। अनि त्यसमा चाहिँ जुन लाइक मैले डक्टर चुज गरेको छु भने मैले डक्टरको अब यति यति नम्बर हुन्छ। अब मैले डक्टरको नर्मली चाहिँ त्यहाँ हुन्छ 14-15 मार्क्स लिनुपर्छ। त्यो 14-15 मार्क्स चाहिँ सबैमा 10 10 10, सबै सब्जेक्टमा 10 10 निकालेर अझै एक्स्ट्रा पनि गरेर अनि 14 लिनुहुन्छ। त्यो चाहिँ अब गाह्रै हुन्छ त्यहाँ चाहिँ। हेल्थ लाइनमा अब स्ट्रिक्ट नै हुन्छ। अब सबैमा 10 10 10 निकालेर अनि अझै एक्स्ट्रा होमवर्क अनि काम जस्तै गरेर अनि लिन्छ त्यो चाहिँ 4 4 पोइन्ट अझै एक्स्ट्रा।
आफ्नो क्रिएटिभनेस पनि त्योमा जोड्नुपर्छ भने। लाइफमा चाहिँ के बन्ने के गर्ने भन्ने चाहिँ एउटा लाइफ गोल हुन्छ नि, त्यस्तो सोचाइ के छ?
अँ अँ। मलाई त्यस्तो झ्याप्पै यहीमै गर्छु भन्ने त छैन अहिलेसम्म। अब इन्ट्रेस्ट चाहिँ मलाई फोरेन्सिकतिर छ। अलि जिज्ञासा हुन्छ नि, अब यो कसरी भयो, यो मान्छे कसरी लाइक हुन्छ नि, ब्लड टेस्ट गर्ने, कसरी मान्छेहरूलाई चेकअप गर्ने, लाइक क्रिमिनल, त्यस्तो त्यस्तोमा जिज्ञासा छ अब।
इन्भेस्टिगेटर।
त्यस्तै त्यस्तै फोरेन्सिक साइडमा कि फोरेन्सिक डक्टर, त्यस्तोमा चाहिँ जिज्ञासा छ। अब पछि खै के हुन्छ अब के थाहा।
अनि तपाईँको दिदी पनि हुनुहुन्छ, दिदीको नाम के हो?
श्रव्या श्रेष्ठ।
अनि उहाँले के गर्दै हुनुहुन्छ?
त्यहाँले चाहिँ अहिले ल्याबतिर पढिरहनु भएको ल्याबतिर। त्यहाँको पनि अब सकिन लाखा अरे, सकिन लाखा पढाइ भनौँ। महँगो त अब महँगै छ त्यहाँको पढाइ, अरूभन्दा नि युनिभर्सिटी महँगो छ। 11-12सम्म त ठिक ठिकै छ। अब युनिभर्सिटी चाहिँ महँगो महँगै छ। अब डिपेन्ड्स, हजुरले 11-12 वर्षमा प्राइभेट स्कुलमा गर्नुहुन्छ कि पब्लिक स्कुलमा गर्नुहुन्छ कि एउटा कन्सेप्टाको स्कुल पनि हुन्छ जो आधी पब्लिक अनि आधी प्राइभेट हुन्छ, त्योमा गर्नुहुन्छ कि अब चुज गरेर हो कुन कुन महँगो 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 चुज गरेपछि महँगो नै हुन्छ। अब महिनामा मैले चाहिँ 360 युरो।
भनेपछि नेपाली पैसा कति हुन्छ?
नेपालीमा चाहिँ त्यस्तो थाहा भएन। अब नेपालीमा 1 युरोलाई 160 समथिङ हुन्छ भनेपछि अब 360 कति होला, 50,000 जति, खै थाहा भएन।
ए ल, अनि बाबाहरू आमाहरू, बाबा आमा तपाईँहरू सबै त्यहीँ बस्नुहुन्छ।
हजुर।
स्पेनको बसाइ कस्तो छ?
स्पेनको बसाइ राम्रै छ भनौँ। अब टुरिस्ट एरिया हो बार्सिलोना, धेरै भिडभाड छ, काम पनि छ, काम ठिकै छ, ठिकै छ। अब त्यो चाहिँ त्यस्तो ठाउँमा चाहिँ मलाई थाहा भएन, काम साम त्यसै छैन, तर भिजिट गर्ने प्लेस चाहिँ नयाँ नयाँ छन् त्यो। अब खास भन्दा बार्सिलोना त्यो के भन्छन् कल्चरहरू थाहा पाउने, पेन्टहरू थाहा पाउने, त्यसको नलेज लिने, त्यसो गरेर त्यस्तो त्यस्तो थाहा पाउने मान्छेहरू अब भिजिट गरेर हुन्छन्। अब टन्नै हुन्छन् टुरिस्ट त। अब इन्ट्रेस्टिङ छ सिटी।
अब यसो छ नि त, तपाईँहरू जस्तै यहाँ बस्दाखेरि आफ्ना रिलेटिभहरू छ, साथीभाइहरू छ, स्पेनमा पनि तपाईँको सानो नेपाल त होला नि त्यहाँ, होइन?
छ छ छ हजुर।
साथीभाइहरू त बन्या होला नि त्यहाँ, इष्टमित्रहरू सेलिब्रेसन फेस्टिभलमा त्यस्तो के छ चल्छ?
हुन्छ। प्रोग्राम हुँदै रहेको छ। अब दसैँ आयो भने दसैँको प्रोग्राम हुन्छ, होली आयो भने होलीको प्रोग्राम हुन्छ, तिज आयो भने तिजको प्रोग्राम हुन्छ। एउटा पञ्चे बाजा भन्ने पनि छ प्रोग्राम त्यसकै छुट्टै। अब जुन जुन चाडपर्व आइरहेको हुन्छ त्यसको प्रोग्राम हुँदै रहेको छ। अब सानो सानो ग्रुप बनाएर त हो त्यो, त्यहाँ धेरै नेपाली छैनन्, ठिकैको अमाउन्टको छन्, अब तिनीहरूले बनाइराखेका हुन्छन् प्रोग्राम।
अब तपाईँको जस्तै कल्चरल कुरा गर्दाखेरि जस्तै तपाईँको आफ्नो हबी भनौँ न, जस्तै कतिले गाउँछ, कतिले बजाउँछ, अथवा कतिले क्यारिकेचर गर्छ, कमेडी गर्छ, त्यस्तोमा कहीँ तपाईँको एक्स्ट्रा स्किल अथवा इन्ट्रेस्ट केही छ?
हो। मैले चाहिँ अब स्विमिङ गरेँ, स्विमिङ क्लासेस लिएको हो मैले। Swimming classes, roller blading classes पनि लिएको हो। भलिबलतिर पनि इन्ट्रेस्ट छ। यी तिनवटा मात्रै हो।
त्यस अब गेम लाइनमा चाहिँ बढी छ।
हजुर।
सङ्गीततिर तपाईँ केही कहिले गाउनुभयो अथवा बजाउनुभयो?
नै, सङ्गीततिर चाहिँ नै, स्कुलमा चाहिँ सङ्गीतको सब्जेक्ट छ, त्यहाँ फ्लुटहरू बजाउने सिकाएको थियो, अहिले त बिर्स्यो होला। तर सङ्गीततिर चाहिँ खासै त्यस्तो छैन, बिजुको छ मेरो।
अनि तपाईँ जस्तै त्यहाँ हामी राष्ट्रिय गान गाउँछौँ नि यहाँ, सयौँ ठुङ्गा फुलका हामी भनेर, त्यहाँको आफ्नै चाहिँ कुनै राष्ट्रिय गान त्यस्तो छैन?
त्यहाँको
गाउनुहुन्छ स्कुलमा?
नै मलाई लाग्छ त्यहाँको राष्ट्रिय गाना धुन मात्रै हो क्या हो जस्तो लाग्छ मलाई। छ कि छैन?
त्यस्तो गाउनु पर्दैन।
नै छैन जस्तो लाग्छ मलाई।
अनि यहाँ नेपालमा हुन्छ नि, जस्तै गाउँछ गीत नेपाली भनेर पनि हामी भन्थ्यौँ नि, त्यस्ता गीतहरू केही थिएन करिकुलममा?
अँ अँ अँ। नै, स्कुलमा त गाइएन। अब स्कुलमा चाहिँ मैले पढेको स्कुल चाहिँ एकदमै रिलिजियस, पुरै क्रिस्चियनिटी सिस्टरहरूले चलाउँछन्। अब त्यस्तो राष्ट्रिय गीत चाहिँ दिनदिनै यहाँ जस्तो नेपालमा अहिले जुन स्कुलमा पनि दिनदिनै बिहान बिहान बच्चाहरूले लाइन लगाएर राष्ट्रिय गीत गाउँछन्, त्यस्तो चाहिँ छैन। अब बिहान बिहान चाहिँ जिससलाई प्रे गर्छन्, एउटा छुट्टै हुन्छ नि क्रिस्चियनीको एउटा प्रेयर, त्यो गर्छन् दिनदिनै।
अब जस्तै त्यो स्पेनी गीतहरू पनि होला नि, गीत सङ्गीत तपाईँ सुन्नुहुन्छ त्यो?
अँ, हुन्छ हुन्छ हुन्छ। मैले स्पेनिस गीत त्यस्तो चाहिँ खासै सुन्दैन।
नेपाली गीत तपाईँलाई कुनै आउँछ?
नेपाली गीत पनि सुन्दैन मैले, सुन्ने भनेको इङ्ग्लिस। इङ्ग्लिस हजुर।
इङ्ग्लिस इङ्ग्लिस गीत कुन मनपर्छ एउटा गाउनु न, थोरै थोरै एक टुक्का हुन्छ नि,
गाउन गाउन चाहिँ आउँदैन है मलाई दिजु मलाई गाउन चाहिँ खासै आउँदैन।
थोरै गाउन।
अब गाउने के गाउने मैले नेपाली गीत
नेपाली भएपछि नेपाली गीत गाउनुपर्छ नि त।
थोरै लाइन मात्रै आउँछ। ए
हो, त्यही लाइन मात्रै गाउनु ल,
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि टाढामा झन् रेशम फिरिरी भयो, पुग्यो त्यो।
तिमी पनि गाऊ। जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी। वाह वाह वाह। अब
यी रमाइलो मान्छे रहेछ।
अनि नाच्नु भएन,
म पहिला चाहिँ नाच्थेँ, अब स्पेन गएपछि चाहिँ नै नाचेको छैन। हजुर।
त्यो इन्भाइरोमेन्ट क्रिएट भएन।
अँ, भएन भएन।
अनि गाउने पनि त्यति भएन, इङ्ग्लिस गीत मात्रै सुन्ने भयो, कल्चरल्ली फरक भयो।
अँ।
इङ्ग्लिस गीत गाउनु।
अनि बाबाको के छ कहानी? अब बाबा के गर्नुहुन्छ अथवा अब स्पेनमा त अब त्यहीँ आफै कमाउने आफै गर्ने हो, घर पनि तपाईँहरूको त्यहाँ छ, दुई दुईजना बच्चालाई चाहिँ पढाउनुहुन्छ होइन?
स्ट्रगल्स। अँ। अँ।
त्यसपछि पनि अहिले पनि तपाईँहरू जबमा त कहीँ छैन नि?
म चाहिँ छैन, हामी दुइटै छैनौँ।
दिदी बाबा मम्मी के गर्नुहुन्छ?
बाबा मम्मी जब भन्नुभएको, मम्मी चाहिँ के भन्नु अब, एउटा एटेन्डेन्ट हुन्छ नि, लाइक होटलको एटेन्डेन्टमा काम गर्नुहुन्छ। अनि के अरे बाबा चाहिँ आफ्नै गाडी छ, अनि उबर जस्तै भनौँ न, जहिले मन चाहे जान सक्नुहुन्छ अनि जहिले काम चाहे मन चाहे गएर काम गर्न सक्नुहुन्छ, नलागेपछि गर्नुहुन्न।
लागे काम गर्ने नगर्ने, मालिक आफै हो।
अब आफ्नै मालिक भनौँ।
अब यसो छ नि त, जस्तै बाबाको त आफै कमाउनुहुन्छ, त्यो समस्या भएन।
अँ।
मम्मीको स्यालेरी कति जति हुन्छ भनौँ न, केही थाहा छ?
मम्मीको स्यालेरी नै, स्यालेरी चाहिँ भन्नुहुन्न मलाई त, तसो तसो भनौँ, खै त कति कमाउनुहुन्छ त्यो चाहिँ थाहा भएन, स्यालेरी चाहिँ थाहा भएन मलाई।
ए, अनि स्पेनको घरहरू कस्तो हुन्छ भनौँ न? यहाँ त तपाईँहरू यो 5-7 तलाको घर छ लिबाङ बजारमा, यहाँ यो फ्ल्याटमा बस्नुहुन्छ होइन?
अँ। अँ।
त्यहाँ तपाईँहरूको कोठा कस्तो छ, कति घर तलासम्म घर बनाउन मिल्छ अथवा तपाईँको घर कस्तो छ त्यो थोरै?
घर तल्ला त बनाउनु मिल्दैन त्यहाँ, एउटा फ्ल्याट किन्ने हो।
ए ए
फ्ल्याटमा चाहिँ अब हुन्छ रोजै रोजै चुन्ने हो। अब एउटा किचन हुन्छ, दुई तिनवटा बाथरुम हुन्छ, चार पाँच तिन चारवटा बेडरुम हुन्छ, रोजी रोजी चुन्ने हो।
ए
अब नै
नेपालको जस्तो जमिन किनेर खाल्टो खनेर घर बनाउनु पर्दैन, सिस्टम फरक हो।
मन छ भने हुन्छ, अब त्यसलाई अब धेरै पैसा चाहिन्छ, अब त्यही हो। जग्गा किन्न चाहिँ अब गाह्रो नै हुन्छ होला जस्तो लाग्छ मलाई, अब त्यही हो।
अनि मेरा बच्चाहरू के गरून्, बाबाको चाहिँ कुनै मतलब डाइरेक्टली यो गर नभने पनि बाबाको इन्ट्रेस्ट बुझ्दाखेरि बाबा के भन्नुहुन्छ?
त्यहाँले इन्ट्रेस्ट भनेको एउटै जबमा चाहिँ फोकस गर्नुहुन्न। त्यहाँले भन्नुहुन्छ भनेपछि यस्तो जब चुन जसमा मान्छेहरूलाई काम लागोस्, मान्छेहरूलाई हेल्प गर्ने,
सेवा पनि होस्।
त्यस्तै। अब अजाको नाम छ, त्यहाँको रेस्पेक्ट होस् सुनेर, यो त्यस्तो जब गरिरह भने अजाको रेस्पेक्ट होस्, त्यस्तो त्यस्तो गर्नुहुन्छ।
अब तपाईँ अब बाबाको एउटा ब्लेसिङ हुन्छ, हजुरआमा अहिले पनि तपाईँ सामान्य नै हुनुहुन्छ होइन?
उम्,
अब यस्तो सौभाग्य सबैजनालाई मिल्दैन भनौँ न, होइन र?
उम्, उम्,
अब कतिजनाको विभिन्न समस्याहरू पनि रहन्छ, फेरि पनि हामी भाग्यमानी हो होइन? अब सँगसँगै हजुरआमा पनि साथमा हुनु भनेको त्यो महत्त्वपूर्ण कुरा हो होइन?
उम्।
अब तपाईँको नेपालको एउटा चाहिँ जेनेटिक भनौँ होइन, हिजोको हाम्रा पुर्खाहरू के गर्थे त्यो बारेमा केही थाहा छ तपाईँलाई?
पुर्खाहरू चाहिँ
उहाँहरूको हैसियत भनौँ, समाजमा एउटा हैसियत हुन्छ नि त, यो लेभलको मान्छे हो हामी,
मेरो पुर्खाहरू भन्नुभयो।
आफ्नो बाबा बाजे जिजु बाजे हजुर जिजु बाजेको बाजे, यस्तो कहानी केही थाहा छ?
त्यस्तो कहानी चाहिँ थाहा छैन, तर बाबाले भनेको चाहिँ अब इम्पोर्टेन्ट मान्छे नै हुनुहुन्थ्यो भनौँ।
हो, समाजको लागि प्रमुख व्यक्ति हुनुहुन्थ्यो।
अँ। त्यस्तो खासै चाहिँ थाहा छैन अब।
अनि उहाँहरूको चाहिँ बिहेभियर कस्तो टाइपको सुनाउनुहुन्छ?
त्यहाँहरू स्ट्रिक्ट अब
सोसियल
टाइम टाइममा अब मान्छेहरूलाई के भन्छ, लोन जस्तै भनौँ, सहयोग गर्ने, त्यस्तो दिनुहुन्थ्यो, अरूहरूलाई सहयोग गर्नुहुन्थ्यो।
सहयोग गर्ने।
अनि त्यही हो।
अनि बाबा के भन्नुहुन्छ त्यो हामी यो हो यो गर्ने त्यस्तो केही भन्नुहुन्न? हाम्रो बाबुबाजेको विरासत यो हो, तिमीहरू यो गर्नुपर्छ, यस्तो केही कुरा आउँछ?
भन्नुहुन्छ।
के भन्नुहुन्छ ल भन्नु, बाबाकै कुरा सापट लिएर बोल्नु न, मेरो बाबा यसो भन्नुहुन्छ भनेर।
बाबाले चाहिँ अब कसैको अन्डरमा काम नगर्ने, हाम्रो पुर्खाहरूले पनि कसैको अन्डरमा काम गर्नु भएन, तिमीहरूले पनि नगर्ने, आफूलाई इम्पोर्टेन्ट सम्झ, किनभने तिम्रो फ्यामिली नै इम्पोर्टेन्टबाट आएको हो। अब तिमीहरूले अरूहरूकोबाट सिकेर नगर्ने, आफूले बाटो खोज्ने, अरूहरूलाई हेल्प गर्ने, आफ्नो बाटो खोजेर अनि ठुलो मान्छे बन्ने, सानोमा कम्प्रोमाइज नगर्ने। अब मलाई यस्तो गरेर सोचेर नबस्ने, अब कम्प्रोमाइज नगर्ने अरूहरूसँग, जे कुरा पनि अरूहरूभन्दा ठुलो हुन खोज्ने, अब जिज्ञासा त्यस्तो त्यस्तो भन्नुहुन्छ अब।
बाबाको कहानी त त्यो हो, मम्मीको पनि केही न केही ब्लेसिङ होला नि,
मम्मीले त त्यस्तो चाहिँ भन्नुहुन्न। अब त्यहाँनिर चाहिँ सोचाइ त त्यही त होला, राम्रो मान्छे बन्ने, ठुलो मान्छे बन्ने, अब अरूलाई हेल्प गर्ने, त्यस्तै हो। मम्मीले त्यस्तो चाहिँ भन्नुहुन्न।
अब यस्तो छ नि त, स्पेनको बसाइ अझ लम्बिनै सक्छ होइन, स्पेनमै पनि अब फेरि जब पनि होला, अरू कुराहरू होला होइन। फेरि पनि नेपाली मूलको मान्छे हो होइन, नेपालमै पनि आउने जाने चलिराखेकै छ होइन र। अब एउटा काकाहरू यता हुनुहुन्छ, अब तपाईँहरू उता भयो होइन, दाइ भाइ इष्टमित्र, अब चाहिँ अब एउटा हजुरआमाकै हिसाबमा कुरा गऱ्यो भने सबै यतै बसे हुन्थ्यो, यो भित्री हिडन के। तर मान्छे सङ्घर्षको हिसाबमा अहिले चाहिँ विश्व नै एउटा घर हो होइन, मान्छे चाहिँ विभिन्न ठाउँमा जाने, ज्ञान सिप लिने होइन, एक ठाउँमा जन्म हुन्छ, फेरि कर्म अर्को ठाउँ हुन्छ, फेरि मरण फेरि अर्को ठाउँ हुनसक्छ। अहिले स्पेन बसाइ छ, भोलि त्यो बाट पनि अर्को देश जानुपर्ने कन्डिसन पनि बन्न सक्छ। अब अहिलेको यो सानो मस्तिष्क भनौँ, 11 कक्षा पढिराखेको भने होइन, अझै युवामै पनि पुगेको छैन।
हजुर।
सोचाइ के छ, स्पेनमै लाइफ जाला या अरू केही छ सोचाइ, ब्याक टु नेपाल, त्यसमा केही बाबा भन्नुहुन्छ अथवा तपाईँहरूको मानसिक रूपमा म यो गर्छु केही छ?
म चाहिँ ब्याक टु नेपाल यहीँ बस्ने गरी चाहिँ हान्न होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ बाबाहरू चाहिँ आउनुहुन्छ भनेर त्यहाँनिर सोच्नु भएको, म चाहिँ अहिले चाहिँ नै हान्न जस्तो लाग्छ मलाई। अब यहाँ धेरै अपर्च्युनिटिजहरू मैले त्यस्तो सुने छैन भनौँ, त्यहाँ जस्तो यहाँ अपर्च्युनिटिजहरू मिल्छ जस्तो लाग्दैन। मिल्ने भए यहीँ बस्थ्यौँ। यहाँको युवाहरू धेरै जस्तो भेटेको पनि छैनौँ, यहीँ सबैहरू बाहिर बाहिर निस्किनु भएको, अब केही भएर नै हो बाहिर निस्केको। अब यहाँ फर्किने जस्तो चाहिँ सोच चाहिँ छैन मलाई अहिलेसम्म त।
दिदीले के कुरा सेयर गर्नुहुन्छ यो विषयमा तपाईँले भने जस्तै?
त्यहाँनिर पनि फर्किने चाहिँ सोच छैन जस्तो लाग्छ। धेरै कुरा यस्तो यो बारेमा चाहिँ कुरा चाहिँ भएको छैन, तर जसम्म मलाई थाहा छ त्यहाँको पनि सोचाइ चाहिँ यहाँ फर्केर यहीँ गरेर यहीँ घर बनाउने त्यसो चाहिँ छैन होला जस्तो लाग्छ मलाई।
अब तपाईँ अब दिदी बहिनी दुईजनाको एउटा आफैमा चाहिँ मिल्ने कुरा त रह्यो, फेरि पनि दिदीको चाहिँ पोजिटिभ भाइब्स भनौँ न, के छ राम्रो पक्ष भन्नु खोजेको कुरा दिदीको के कुरा दिदीलाई चाहिँ प्रशंसा गर्नुपर्छ, मेरो दिदी यो कारणले मेरो दिदी हो, मुख्य हुन्छ नि, भित्रैबाट गर्व गर्ने कुरा के लाग्छ?
राम्रो पक्ष। सबैकोले राम्रै सोच्नुहुन्छ, कसैकोले नराम्रो सोच्नुहुन्न। अब त्यही हो, राम्रो अरूहरूलाई रेस्पेक्ट गरेर मान सम्मान गरेर गर्नुहुन्छ।
अब स्पेनको कुरा भयो, अब यता मामा घरतिर के छ?
एउटा मुवाजी हुनुहुन्छ, ठुलो मामु हुनुहुन्छ, दुईवटा मामा हुनुहुन्छ, अनि एउटा माइली हुनुहुन्छ।
अनि यो पटक यहाँ रोल्पा आउँदा मामा घर जानुभयो?
गएको 3-4 दिन बसेर आएको हो मामा घर।
बजेहरू हुनुहुन्छ नि, के भन्नुहुन्छ बजेहरूले?
अँ। अझै बसे भए हुन्थ्यो भनेर भन्नुहुन्छ, अब फेरि आऊ भनेर भन्नुहुन्छ। अब त्यही।
अनि यहाँ रोल्पामा अब त्यो बेला मिसिङ भएको साथीहरू को को छ भनौँ न, 3 कक्षामा पढ्ने बेला यहाँको मिल्ने साथीहरू थियो होला नि, को को हुनुहुन्थ्यो, नाम भन्न मिल्ला नि त?
नाम धेरै चाहिँ याद छैन, एउटा मात्रै याद छ, सुभाञ्जली भन्ने।
को? उहाँ कहाँ बस्नुहुन्थ्यो? सुमाञ्जली के कहाँ थियो उहाँको घर?
सुभाञ्जली श्रेष्ठ।
अहिले पनि यहीँ हुनुहुन्छ?
अहिले चाहिँ छैनन् होला, अहिले नेपालगञ्ज पढ्न गएको भन्ने सुन्थेँ, अब खै के हो।
घर यहाँ त होइन नि,
घर उनको बाबा चाहिँ यहीँ काम गर्नुहुन्छ, बाबालाई चाहिँ देखाएको थिएँ, अब खै थाहा भएन।
त्यसपछि भेट भएको छैन।
नै भएको छैन, भएको छैन।
अनि तपाईँहरू अहिले चाहिँ सामाजिक सञ्जाल छ, फेसबुक चलाइन्छ, अब त्यसमा कहीँ सम्पर्कमा हुनुहुन्छ?
नै छैन।
उहाँले केही गरिराख्नु भएको छ, केही थाहा छ?
नै थाहा छैन, थाहा छैन।
थाहा छैन, मिसिङ भयो। अनि उहाँ तपाईँको साथी स्पेनमै नेपाली साथीहरू अथवा विभिन्न देशबाट गएको होला, कस्ता कस्ता साथीहरू छन् तपाईँको सँगसँगै पढ्ने?
चाइनिजहरू छन्, लातिनोजहरू छन्, स्पेनिसहरू छन्, सबै मिक्स मिक्स छ अब।
अनि तपाईँको मिल्ने साथी भन्ने हुन्छ नि त,
मेरो मिल्ने साथी चाहिँ एउटा चाइनिज अनि एउटा चाहिँ स्पेनिस छ, बेसरी मिल्ने साथी हो।
कसरी चाहिँ चाइनिजसँग त्यसो बढी मेलमिलाप भयो?
अब सानैदेखि अब अप्रोच सानो मलाई इङ्ग्लिस नआउने अनि तिनलाई चाहिँ इङ्ग्लिस आउँथ्यो।
अनि त्यही भएर स्पेनिस मलाई नआउने, इङ्ग्लिस मात्रै आउँथ्यो। अनि तिमीलाई पनि इङ्ग्लिस आउँथ्यो, अनि त्यही भएर।
स्पेनिस सिक्नको लागि साथीले हेल्प गर्नु।
हजुर।
त्यसपछि त्यो दोस्ती कन्टिन्यू भयो।
अँ, अहिलेसम्म छ।
ल, स्पेनिसमा एकपल्ट भन्नु न।
Respeto mucho a mis abuelos y que vengo desde una familia muy importante y que quiero ser una persona que sea importante también.
अब यसलाई फेरि इङ्ग्लिसमा भन्नु नि त एकपल्ट।
यो चाहिँ इङ्ग्लिसमा, ए मैले मेरो अरे इङ्ग्लिसमा, I respect my grandparents. I come from a respected family and I want to be a person who is respected as well and
अब यसलाई फेरि नेपालीमा भनिदिनु नि त।
नेपालीमा म मेरो हजुरबुवा र हजुरआमालाई धेरै माया गर्छु। म मान सम्मान भएको फ्यामिलीबाट आएको हो। पछि मलाई काम पनि त्यस्तै अब नाम भएको, मान सम्मान हुने काम जागिर गर्न मन छ। म श्रेया श्रेष्ठ दिवानको। अहिले चाहिँ म बार्सिलोना स्पेनमा बस्छु अनि त्यही हो।
अब यो एउटा यस्तो हुन्छ नि त, अब एउटा जन्मघर त नेपाल भयो, नेपाल प्रतिको माया भाव कस्तो छ तपाईँलाई?
माया भाव त भइहाल्छ नि, आफू जन्मेको देश छ, माया भाव धेरै छ। सानैदेखि यहीँ जन्मेको हुर्केको मेमोरिजहरू पनि छ, अहिलेसम्म मेट्या छैन, पछि पनि नमेटोस्, अब त्यही हो।
अनि त्यो हजुरआमा हुनुभयो, अनि तपाईँको यहाँको अरू अरू रिलेटिभ्सहरू हुन्छ नि, यो घरकै भन्दा पनि घरभन्दा अलिक पर परका पनि छन् नि हाम्रा मान्छे।
रेउगा।
फुपू हुनुहुन्छ, भन्नु न त।
सम्झिने भनेको त्यही रेउगाको आसु निनी मेरो त्यहाँलाई, दाङको निनी पनि तारा, सबैलाई सबैलाई, अजाको बहिनी दाङको सबै सम्झिन्छु अहिलेसम्म। अनुहार चाहिँ बिर्सेको छैन, अब त्यही हो, पछि पनि नबिर्सोस्, बिर्सिन्न होला।
अनि हजुरआमा हुनुहुन्छ?
भोलि भेट्न जान लाग्छु।
ए, अनि हजुरआमा हुनुहुन्छ, हजुरआमालाई चाहिँ स्पेन लैजानु भएको छ तपाईँहरू?
त्यहीमै छ अब त्यही बाबा, त्यो चाहिँ मलाई धेरै थाहा छैन। अब बाबाले गरिरहनु भएको पेपर्सहरू मिलाइरहनु भएको, अब जुटाइरहनु भएको पेपर। खास भन्दा प्लान चाहिँ के थियो भनेपछि मेरो 10 क्लासको ग्रेजुएसनमा बोलाउने थियो। अब खै के भएन, स्पेनको सरकारहरूले दिएन कि पेपरहरू रिजेक्ट गर्यो कि खै के भयो। अब प्लानिङ त त्यही थियो, अब छ होला, हुन्छ होला छिटै, अब त्यही हो।
हजुरआमाले के भन्नुहुन्छ त?
हजुरआमाले अब के भन्ने, धेरै इन्ट्रेस्ट त्यस्तो चाहिँ यहाँलाई चाहिँ धेरै ठाउँमा डुलेर होला, त्यसै इन्ट्रेस्ट चाहिँ दिनुहुन्न बाहिर डुल्नको लागि, तर डुलाउने मन छ बाबाको, देखाउने नयाँ नयाँ सहर देखाउने, बसेको सहरहरू डुलाउने, नयाँ नयाँ जग्गाहरू, त्यही हो।
अनि नेपालबाट गएका अरू साथीहरू पनि हुन्छ होला नि त, नेपाली साथीहरू छैन?
छन् छन्।
मतलब क्लासमा पढ्ने भन्दा बाहिर पनि त साथीहरू होला नि त तपाईँको?
मेरो स्कुलमा चाहिँ नेपाली कोही पनि छैन, सबै स्पेनिस, अरू भाइ त्यस्तोको। तर जानकारी छ नयाँ अरू नेपालीहरू साथीहरूसँग छ, मेरो मम्मीको साथीहरूको छोरीहरूसँग छ अनि भेटघाटहरू त्यसो फ्रेन्ड्सहरू।
अनि अब यसो हुन्छ नि त, हामी तपाईँहरू स्पेनमा बस्नुहुन्छ, अरू नेपाली फ्यामिली पनि स्पेनमै बस्छ। अब त्यो हेर्दाखेरि तपाईँको उहाँको प्रोफाइलहरू हुन्छ नि त, अब तपाईँ अलि बेटर स्कुलमा पढेको अथवा अरूको अथवा अरूले राम्रो बेटर गरेको अथवा तपाईँहरूलाई त्यो सुविधा नमिलेको त्यस्तो केही छ बुझाइ?
त्यस्तो
तपाईँहरू चाहिँ यस्तो भने आफ्नो स्ट्याटस हुन्छ नि स्पेनमा, रोल्पामा त तपाईँहरूको स्ट्याटस चाहिँ अब एउटा भनौँ न अलि अप्पर लेभलकै छ भनौँ, त्यो हिसाबमा यहाँको सोसाइटीको इन्कम कम भएको कारणले त्यो देखिन्छ। स्पेनमा तपाईँहरूको आफ्नो प्रोफाइल कस्तो मान्नुहुन्छ? नेपालीहरू आफ्नो समुदायको कुरा गरौँ न, स्पेनिसहरूको कुरा त फरक भयो।
ठिकै, अब मिडल क्लास फ्यामिली जस्तै लाग्छ। अब हामी नधनी नगरिब ठिकै हो।
अब त्यो तपाईँको अहिलेको जो एउटा तपाईँले फिल गरेको फ्यामिलीको स्ट्याटसको कुरा एउटा भयो। मेरो आफ्नै लाइफमा चाहिँ मेरो फ्यामिलीको स्ट्याटस यो लेभलमा पुऱ्याउँछु अथवा मेरो बाबा आमा भोलि त एउटा उमेरले पनि माथि पुग्नुहुन्छ, तर मेरो चाहिँ बाबाले जो भन्नुभएको छ माथि पुग, त्यो त छ नि बाबाको चाहना। तपाईँ कहाँसम्म कुन लेभलमा म पुग्छु एउटा केही इमेजिन गर्न सक्नुहुन्छ?
त्यस्तो लेभल इमेजिन गर्नु चाहिँ सक्दैन, तर पछि भोलि मम्मी बाबाले यस्तो चाहियो उस्तो चाहियो भनेर अब मेरो हैसियत होस् जो लाइक दिने, जो मम्मी बाबाले जे जे सोच्नु खोज्नुभयो त्यो सबै पुऱ्याइदिने, त्यतिसम्म भएपछि पुग्छ होला जस्तो लाग्छ। अब त्यही हो।
दर्शक महानुभावहरू, हामी अहिले स्पेनमा रहनुभएकी एकजना नानु श्रेया श्रेष्ठ, जो रोल्पा लिबाङमा उहाँको चाहिँ खास बसोबास छ। उहाँको हजुरआमा यहीँ नजिकै हुनुहुन्छ, सानो बाबु यता हुनुहुन्छ। उहाँ चाहिँ यो हाम्रो रेकर्डिङमा सहयोग गरिरहनु भएको छ सानो बाबु। उहाँको नाम के हो?
अर्पण श्रेष्ठ।
अर्पण श्रेष्ठ। उहाँ 2 कक्षामा पढ्नुहुन्छ, होली भिजनमा पढ्नुहुन्छ। अब यो संसारमा मान्छेहरू अहिले चाहिँ 10 पास गरिसकेपछि, 12 पास गरिसकेपछि, होइन, ब्याचलर गरिसकेपछि विदेश जाने कुराहरू धेरै देखिएको छ। त्यसमा पनि लाखौँ रुपियाँ खर्च गरेर मान्छेहरू गइराखेका छन्। त्यसपछि मान्छेहरूलाई शिक्षाभन्दा पनि त्यसलाई कसरी चाहिँ आफ्नो लागेको खर्च पुरा गरौँ, त्यो हिसाबमा पनि मान्छेहरू चाहिँ त्योमा चाहिँ सफर भइराखेको पनि कन्डिसन छ। फेरि पनि बाबा स्पेन पुगिसकेपछि स्पेनमै आफ्नो परिवारहरू लिएर त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि अवसर प्राप्त गर्नुभएकी श्रेया श्रेष्ठ, त्यसै गरी दिदी
श्रव्या श्रेष्ठ।
श्रव्या श्रेष्ठ, उहाँहरू चाहिँ यो भाग्यमानी रोल्पाली चेलीहरू। संसारमा जहाँ रहनुहोस्, नेपालीलाई त्यो अवसर मिलोस् कि त्यो देशको माथिल्लो स्तरमा बसेर अथवा एउटा चाहिँ हाई प्रोफाइलको नागरिक भएर बाँच्ने चाहिँ त्यो आधार हामीलाई प्राप्त होस्। नानीहरूलाई पनि हाम्रो आशीर्वाद छ। स्पेनमा बसेर धेरै गर्नुहोस्, आफ्नो प्रपर्टी बढाउनुहोस्, शिक्षा लिनुहोस् र सकेको यो देशमा, यो समुदायमा पनि थोरै सामाजिक सेवाहरू गर्नुहोस्, विद्यालयलाई सहयोग गर्नुहोस्, होइन, पाटी पौवा चौतारीमा अथवा दुःख पाएका मान्छेहरूको लागि आर्थिक सहयोग होस् अथवा अन्य विभिन्न कुराहरूमा पनि सहयोग मिल्न सक्छ। त्यो काममा पनि थोरै थोरै एउटा साझेदार बन्नुहोस्। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। अन्तमा केही बोल्नु छ भने थोरै हाम्रो दर्शकलाई थोरै बोलेर कुरा टुङ्गाउनुहोस्।
नै, छैन, के पनि छैन। ल, नमस्ते।
धन्यवाद।